नमस्कार, शुभ प्रभात। एकजना साथीलाई अस्ति भनेको थिएँ, दाइ हजुरको के छ बिमा बचत छ कि छैन, नगरेको भए गरौँ अथवा सानो गरेको भए ठुलो गरौँ भनेर एउटा सानो सुझाव दिएको थिएँ। त्यो बेलामा उहाँले मलाई के भन्यो, ओहो भाइ हुन्न हुन्न, यस्तो अवस्थामा त हामी त बिमा के कुनै पनि के अरे शुभ कार्य त गर्दै गर्दैनौँ भन्नु। किन र दाइ, के छ र अहिले भन्यो भने यो हाम्रो के अरे यो भदौ 23 गतेदेखि हाम्रो चाहिँ असोज 5 गतेसम्म अर्थात् चाहिँ सेप्टेम्बर 8 तारिकदेखि 21 तारिकसम्म यो पितृपक्ष हो। पितृपक्षमा न हामी विवाह वर्तमान अथवा चाहिँ शुभ कार्यहरू केही पनि गर्दैनौँ। यसमा त हामीले पितृहरूलाई खुसी पार्नुपर्छ भनेर भन्नु हो र दाइ भनेर भने। अनि हो, अब मेरो पितृपक्षको तिथि चाहिँ यो दिन पर्छ, त्यो दिनमा चाहिँ हाम्रो गुरु पुरोहितलाई घरमा बोलाएर अनि के अरे आफ्नो कर्मकाण्डहरू विधिपूर्वक श्राद्ध तर्पणहरू गरेर चाहिँ आफ्ना घरका चेली इष्टमित्रहरूलाई अथवा नातेदारहरूलाई बोलाएर चाहिँ हामीले आफूले सक्दो के अरे मिठो मसिनो खानेर चाहिँ पितृलाई खुसी पार्छौँ र उहाँहरूको आशीर्वाद लिन्छौँ भन्नुभयो। अनि मलाई त्यो सुन्दा त राम्रो पनि लाग्यो, हो त नि दाइ, यो अवस्थामा त हजुरले साँच्ची नै पितृहरूको चाहिँ आशीर्वाद लिनुभयो भने पछिसम्मलाई चाहिँ धेरै धेरै राम्रो गर्छ। अहिले हाम्रो बाबुबाजेले जसरी पितृपक्षमा चाहिँ त्यस्तो राम्रो काम गर्नुभएको थियो, त्यसलाई नै अनुसरण गरेर चाहिँ हामीले आज गर्दाखेरि नै भोलि हाम्रा चाहिँ सन्तान दर सन्तानले चाहिँ यस्तो गर्ने के अरे यो विधि त हाम्रो पुरा गर्ने भयो नि होइन। हिजो उहाँहरूले चाहिँ नसिकाउनु भए हामीले कसरी गर्थ्यौँ र यो 16 श्राद्धको चाहिँ पितृहरूको श्राद्ध होइन र? हो भाइ, राम्रो कुरा हो। त्यसो भएको हुनाले म त यो के अरे 16 दिनसम्म केही पनि काम गर्दिनँ भन्नुभयो। अनि म पनि अलिकति त हाँसेँ। अनि त्यसपछि फेरि मैले उहाँलाई भने, दाइ हुन त पितृहरूले नराम्रो काम त गर भनेको छैन होला, पितृहरूलाई खुसी नै पार्नुहुन्छ हजुरले होइन त भने, हो, त्यही उहाँहरूको आशीर्वाद लिनको लागि नै मैले यो काम गरिरहेको छु भनेर भन्नुभयो। ए दाइ, अनि त्यसपछि हजुरले नराम्रो काम पो पितृपक्षमा गर्नु हुँदैन, राम्रो काम त गर्नु भइहाल्छ नि। हेर्नुहोस् त, आज तपाईँले कुनै एउटा राम्रो कामको सिर्जना गर्नुभयो, भोलि केही पर्यो भनेदेखि त त्यसबाट त के अरे हाम्रा छोरा नाति अथवा घर परिवार त विचलित भएन होइन। त्यो राम्रो काम त जहिले पनि गर्नुपर्छ भन्ने होला नि त। पितृहरूको पनि त्यस्तो चाहिँ आदेश होला अथवा चाहिँ उहाँहरूको पनि त्यस्तो सन्देश होला, त्यसलाई त हजुरले पनि नकार्न सक्नु हुँदैन र उहाँ पितृहरूले पनि नकार्न सक्नु हुँदैन होइन र भने। हो, त्यो त हो। तैपनि यस्तो के अरे बिमा सिमा म गर्दिनँ, के अरे यो घर जग्गा किनबेच यताउति जोड्ने, गाडीहरू जोड्ने यो काम चाहिँ म यो 16 श्राद्धभित्र गर्दिनँ भन्नुभयो। यता यो के अरे 16 श्राद्धभित्र गर्दा त झन् हजुरको पितृ खुसी हुन्छ। मान्नुहोस् कि अब आज कसैले चाहिँ त्यस्तो सानो बचत बिमा गर्यो, अब भोलि नै त्यही पितृपक्षमा चाहिँ उहाँ बित्नुभयो भन्दाखेरि अनि उहाँको सन्तानहरू त दुःखी भएन भन्नु त। ऊ हिजो कमाइ गर्ने मान्छे भोलि घरमा अचानक नहुँदाखेरि उसको आम्दानी त घट्यो नि त। त्यो बेलामा पितृहरू चाहिँ के भन्नु होला, ओहो यसको घरमा साह्रै दुःख पर्यो, शनिसरमा पर्यो, यसलाई हामी सहयोग गर्नुपर्छ भन्ने होला कि अथवा चाहिँ यसले चाहिँ बिमा बचत गरेर चाहिँ राम्रो गर्यो, अथवा चाहिँ हामी यता यो माथि भएर हेरिरहँदा पनि के अरे उसले चाहिँ एउटा जीवन बिमा गरेको भएको हुनाले उसले आफ्नो के अरे सन्तानहरूलाई आफू नरहे पनि आफ्नो आम्दानीको बाटो त रोकेन, अथवा चाहिँ आफूले जति कबुल गरेर बिमा बचत गरेको थियो त्यति त चाहिँ छोडेर गयो, अथवा कम्पनी बिमा कम्पनीहरूले चाहिँ उहाँलाई त दिन्छ नि, अनि यसमा पनि केही नराम्रो कुरा हो र दाइ भनेर भन्दाखेरि होइन, त्यो त ठिकै हो।
भनेर भन्नुभयो। अलिकति मलिन हुनुभयो र अलिकति सोच्ने उहाँलाई सोच्ने अवस्थामै सिर्जना गर्यो। के यस्तो बेलामा मैले अनि बिमा बचत गर्नुहुन्छ त? मैले हिजोसम्म त गरेको थिइनँ। ए जति भए नि हुन्छ भाइ, गर्दा हुन्छ, किनभने नराम्रो काम होइन, हामीले चोर्ने ढाँट्ने गरेको होइन। हामीले चाहिँ के अरे बिमा बचत गर्दाखेरि भोलि हामीलाई अप्ठ्यारो स्थितिमा पनि आफू रहेमा अप्ठ्यारो स्थितिमा पनि के अरे ऋणहरू सापटी लिएर आफ्नो कर्ज टार्न सकिन्छ, अथवा आफै नरहँदा पनि आफूले कबुल गरेको रकम चाहिँ बिमा कम्पनीहरूले दिने भएको हुनाले यो शुभ कार्य हो। र यही पक्षमा चाहिँ पितृपक्षमा गर्दा पनि केही नराम्रो चाहिँ हुँदैन है, राम्रै हुन्छ। अझ हजुरहरूले चाहिँ हजुरहरू को लागि पितृहरूले राम्रै आशीर्वाद दिनुहुन्छ दाइ भनेर त्यसरी सम्झाएँ। सम्झाएपछि बल्ल उहाँ अलिकति मलिन हुनुभयो, केही सोच्न बाध्य हुनुभयो, आफ्नो लागि सोच्नु भयो र आफ्नो परिवारको लागि पनि सोच्न बाध्य हुनुभयो। र त्यति भन्दा भन्दै मैले फर्म निकालेँ। फर्म निकालिसकेपछि उहाँको बायोडाटाहरू जुन जुन आफ्नो फर्ममा आवश्यक पर्छ त्यो चाहिँ भर्ने कुराहरू भरिसकेपछि अनि त्यसपछि उहाँको त्यो लाग्दो प्रिमियम रकम बराबर उहाँले कुन बुझाउनुहुन्छ अथवा हजुरलाई कुन चाहिँ अनुकूल पर्छ भनेर चाहिँ उहाँलाई सोधेँ। उहाँलाई सोद्धा 3 महिनाको बुझाउनुहुन्छ कि 6 महिनाको बुझाउनुहुन्छ कि अथवा वर्ष दिनकै एकैचोटि बुझाउनुहुन्छ, होइन? हामीलाई त 3-3 महिना पनि बुझाउन सकिन्छ, 6-6 महिना पनि बुझाउन सकिन्छ, वर्ष वर्ष दिनमा पनि बुझाउन सकिन्छ। अब हजुरलाई जुन अनुकूल मिल्छ त्यही गर्नुहोस् भन्दा उहाँले चाहिँ होइन भाइ ल 6 महिनाकै गरौँ भनेर 6-6 महिनामा बचत गर्ने किसिमले उहाँले फर्ममा सिग्नेचर गरिदिनु भयो र उहाँले आवश्यक कागजातहरू पनि दिनुभयो र हामीले चाहिँ यो पितृपक्षमा पनि राम्रो काम गरेर हामी पितृसँग आशीर्वाद लिने चाहिँ काम गर्न सफल भयौँ। हो, भनाइको कुरा के हो भने जहिले पनि हामीले यदि असल काम गर्नु छ भने हामीले कुनै नराम्रो दिनु हुँदैन। असल काम गर्नलाई नराम्रो काम गर्नको लागि मात्रै हाम्रो नराम्रो दिनहरू तय गरेका हुन्छ। हो, राम्रो काम गर्नलाई कुनै बारले छेक्दैन, गतेले छेक्दैन, जहिले पनि हामीले चाहिँ गर्नुपर्छ भनेर यो सानो उदाहरण शुद्धको बिमा बचतको सन्देश चाहिँ हजुरहरू माझमा पस्केको छु। अब यो सन्दर्भ गर्दाखेरि यदि हजुरहरूले पनि बिमा बचत गर्नुभएको छैन अथवा थोरै गर्नुभएको छ भनेदेखि आजै चाहिँ आफ्ना वरपर हुनुभएका बिमा परामर्शदाताहरूसँग सम्पर्क राखी आफ्नो गच्छे अनुसारको बिमा बचत गरौँ। गरिसकेपछि आफूलाई पनि, आफू पनि सुरक्षित भयो, आर्थिक सुरक्षित आफू पनि भयौँ र आफ्नो परिवार पनि भयौँ र हामी ढुक्कसँग बस्न सक्ने भयौँ। हस् त हजुरहरूले यो सानो भिडियोलाई आफ्नो अमूल्य समय दिई चाहिँ सुनिदिनु भएको हुँदा हजुरहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब पनि आउने दिनहरूमा चाहिँ यो भिडियोहरू सुन्नको लागि अथवा मैले जहिले पनि के अरे युट्युबमा पब्लिस गर्छु त्यो बेलामा चाहिँ सबभन्दा पहिला हजुरकै मोबाइलमा घन्टी बज्नको लागि चाहिँ हजुरहरूले आजैदेखि चाहिँ सब्सक्राइब गर्नुहोला। र यसलाई यो भिडियोलाई राम्रो लाग्यो भने हजुरले लाइक गर्नुहोला, केही हजुरले सल्लाह सुझाव दिनु छ भने यसलाई कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ भन्दै आजको लागि हजुरहरू माझमा बिदा लिने अनुमति चाहँदै अर्को फेरि शनिबार चाहिँ हजुरहरूको माझमा उपस्थित हुने नै छु। हस् त हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।